मेरो प्रिय, मेरो अति नै प्रिय होइन, मेरो सबैभन्दा प्रिय मान्छेलाई सर्वप्रथम जन्मदिनको शुभकामना। र sorry to say this here होइन, तर जर्नी टु अस्ट्रेलियाले भेटाउँदाको क्षणमा कस्तो ट्यापे केटा रहेछ, यो ग्रुपमा कहाँबाट छिरेछ, मलाई सोझी देखेर बोलाएको होला वाला फिलिङ्सदेखि होइन, आज बोल्दै गएर बिहे भएर होइन, हजुरलाई भोग्दै गर्दा कति ज्ञानी हुनुहुन्छ, कति नरम मान्छे होला, म कति भाग्यमानी रहेछु वाला फिलिङ्ससम्म आइपुग्दा हजुर र मेरो सम्बन्धले हाम्रो सुरुवाती फेजमा हाम्रो बिहे हुन्छ होला र हुँदैन होला, अह हुँदैन होला, नबोलाउँ भो भन्दै बोल्दै, नबोलाउँ भो भन्दै बोल्दै गर्दै 2 वर्ष सकेर पनि विवाह गरी होइन, पूर्ण रूपमा श्रीमान श्रीमती भई एक वर्ष 4 महिना पार गरिसक्दा पनि होइन, सक्दा पनि बल्ल आज मैले पहिलोपटक हजुरलाई हजुर सामु रहेर हजुरलाई नजिकैबाट बर्थडे विस गर्ने मौका पाएकी छु। र मैले यो किन रेकर्ड गरेर राखेको थिएँ भन्दाखेरि चाहिँ म जति भावनामा कोमल छु होइन, म जति शब्दमा पारदर्शी छु होइन, त्यति म बोलीमा नहुन पनि सक्छु, जुन कुरा हजुरले भोग्दै आउनुभएको छ होइन, र भन्दै पनि गर्नुहुन्छ तिम्रो बोल्ने शैली छैन भनेर। मैले के भन्न खोजेको भन्दाखेरि म बोल्दाखेरि चाहिँ सबै कुराहरू स्पष्ट रूपमा व्यक्त गर्न नगर्न पनि सक्छु क्या, मैले गर्न नसक्ने खालको छु जस्तो पनि लाग्छ। त्यही भएर मैले चाहिँ यसरी रेकर्ड गरेर चाहिँ हजुरलाई आफ्नो भावना पोख्दैछु। र यो भन्दै गर्दा हजुर पूर्ण रूपमा 28 वर्ष पार गरी 29औँ वर्षमा पाइला टेक्न सफल हुनुभएको छ। र यो सफलताको लागि हजुरलाई धेरै धेरै शुभकामना होइन। उमेर बढ्दै गर्दा मान्छे थपिँदैछ होइन, मान्छे थपिँदै गर्दा जिम्मेवारी बढ्दैछ। भन्नको मतलब उमेर बढ्यो, विवाह भयो, म थपिएँ होइन, अनि घरको जिम्मेवारी, मेरो जिम्मेवारी होइन, अनि आउँदो दिनहरूमा अरू थप जिम्मेवारीहरू बढ्दै जाँदैछन् होइन। त्यसको लागि चाहिँ मेरो बुढालाई थप ऊर्जा, हिम्मत होइन, सहनशीलता, धैर्यता मिलोस् भन्न चाहन्छु। र सँगसँगै चाहिँ हजुरको सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। आज जस्तो ज्ञानी मान्छे मैले भोग्न बेहोर्न पाएको छु, मेरो बाँकी जिन्दगीमा पनि मैले हजुरको यही नै रूप नै देख्न पाउँछु भन्ने आश गरेको छु। हजुरमा बदलाव नआओस् होइन, बदलाव नआओस्। यो तरिकाले चाहिँ हजुरले मलाई गर्ने व्यवहार जुन छ अहिले, यो व्यवहार सधैँ यस्तै नै कायम रहिरहोस् भन्न चाहन्छु। यति भन्दै एकदमै धेरै जन्मदिनको शुभकामना। ह्याप्पी बर्थडे टु you मेरो बुढो। र अर्को मेजर कुरा, आज तपाईँको बर्थडे छ, मैले यसरी विस गर्दैछु, तर major part is left behind जस्तो होइन, मैले केही कुरा छुट्याइरहेको छु। त्यो भनेको चाहिँ तपाईँको बर्थडे गिफ्ट हो। At this moment accept my word, like के भन्दाखेरि me myself is a greatest gift for you भनेर भन्न चाहन्छु। यही कुरालाई आत्मसात गर्नुहोला। यो किन भन्दैछु भन्दा अहिले मेरो हातमा दिनलाई केही पनि गिफ्ट छैन र रियालिटी के हो भन्दा यही नै हो। म जस्तो ठुलो गिफ्ट हजुरलाई हजुरको जिन्दगीमा केही पनि होइन भन्ने कुरा चाहिँ म महसुस गराउने छु। र बर्थडे गिफ्ट नहुने कुरामा चाहिँ केही कारणवश मैले तपाईँलाई गिफ्ट दिन सकिनँ होइन, मैले आफूले आफूलाई त्यसरी अरेन्ज गर्न सकिनँ यो मोमेन्टमा, सरी फर this भन्दै। हजुरले मलाई सधैँ भन्नुहुन्थ्यो नि, "सुस्मिता, तिमीले सधैँ अरू अरूलाई कस्तो इफोर्ट लगाउँछौ, के गर्छौ, यस्तो गर्छौ, उस्तो गर्छौ" भनेर। मैले हजुरलाई लगाउने इफोर्ट चाहिँ सबैभन्दा धेरै छ होइन, तर यो समयमा मैले सबै कुरा देखाउन सकिनँ होला। नसक्दा पनि मैले केही शब्दहरू हजुरलाई उपहार दिँदैछु, जुन कुराहरू मनन गर्नुहोला। माया, सधैँ भन्थ्यौ नि, खै त मेरो लागि कविता भनेर। सुन है त, आज तिमी प्रतिका व्याख्यै गर्न नसक्ने अनगिन्ती भावनालाई उतारेकी छु शब्दमा गनेर। त्यस्तो पोख्त लेखक त होइन म, तर खै तिमीलाई किन मनपर्छ?
शब्द तब मात्र निस्किने रहेछ जब यो गहिरो तर्नै गाह्रो भावनाको सागर कसैले साहसले तर्छ। जब यो गहिरो तर्नै गाह्रो भावनाको सागर कोही मान्छे साहसले तर्छ। अनि के बुढो सुन्नु न, हजुरले मलाई सधैँ सोध्नुहुन्छ नि म तिम्रो को हो भनेर। तिमी त्यो मान्छे हौ जो मेरो अनेकौँ मिठा नमिठा रमाइला नरमाइला ती छाल र तरङ्गसँग जुझ्ने प्रयत्न गरेको थियौ। आशाहीन मन, विचलित मस्तिष्क अनि एक्लोपनमा म रहँदा थाकेर सुत्न मन लाग्दा नि हजुरलाई अँ भन म निदाएको छैन सुनिरहेको छु भनेरै पनि खै मलाई कस्तो सहारा दियौ। एक्लोपनमा हराएको थिएँ म त्यो बेला, तिमीले मलाई स्वयं मसँग भेटायौ। मेरा कुरा सुनेर नथाक्ने तिमी, तिम्रो निरन्तर साथ, लामो दूरीमा रहेर पनि, लामो दूरीमा थियौ तर पनि म छु तिम्रो लागि भनेर तिमीले गराएको एहसास र तिम्रो विनम्रताले सम्बन्धमा हारेको मलाई फेरि तिमीले जितायौ, सम्बन्धमा हारेको मलाई फेरि तिमीले जितायौ। अनि अर्को कुरा के, हजुरले मलाई भन्नुहुन्छ नि तिम्रो बोल्ने शब्द नै छैन, तिमी कहिल्यै राम्रै बोल्दैनौ, यसरी कहाँ हुन्छ, रिसाएको रिसाइ गर्छौ, कस्तो नराम्रो नमिठो बोल्ने हो भनेर भन्नुहुन्छ नि। यस्तोले के गर्ला भनेर भन्नुहुन्छ नि। शब्दमा सधैँ व्यक्त गर्दिनँ होला तर तिमीले मलाई जितेका छौ। शब्दमा सधैँ व्यक्त गर्दिनँ होला तर तिमीले मलाई जितेका छौ। म रिसाएर एक दुईवटा नमिठो शब्द बोल्दा तिमी सधैँ सोध्छौ नि तिमी मेरो बुढा कि बुढी भनेर। सम्बन्धमा दर्जा नखोज, यति बुझ तिमी त मेरो जिन्दगीको अर्थ हौ, यति बुझ तिमी त मेरो जिन्दगीको अर्थ हौ। थाहा छैन हेर यो जिन्दगीको यात्रा कहाँसम्म छ, तर जहाँसम्म छ तिमीसँगै हिँड्नेछु। थाहा छैन हेर यो जिन्दगीको यात्रा कहाँसम्म छ, जहाँसम्म भए पनि तिमीसँगै हिँड्नेछु। जिन्दगी सोचे जस्तो सजिलो त पक्कै छैन होला, तर अप्ठ्यारो पर्दा नआत्तिनु, तिमीलाई एक्लै छोड्ने छैन, तिमीसँगै भिड्नेछु। अप्ठ्यारो पर्दा नआत्तिनु, तिमीलाई एक्लै छोड्ने छैन, तिमीसँगै भिड्नेछु। अनि अर्को कुरा, अब कति झगडा हुन्छ हजुरको र मेरो, अब अनि झगडा हुँदा मैले भन्छु नि त हजुरको र मेरो त कुरै मिल्दैन, यसरी त जिन्दगी कसरी कटाउनु भनेर। होला भिन्नता हाम्रो स्वभावमा, तर त्यो भिन्नताले हामीलाई भिन्न बनाउनु हुँदैन। होला भिन्नता हाम्रो स्वभावमा, तर ती भिन्नताले हामीलाई भिन्न बनाउनु दिनु हुँदैन। यति विश्वास गर तिमी, जबसम्म तिम्रो साथमा म छु तिमीलाई एक्लोपन र हारले कहिले छुँदैन। जहाँ जान्छौ तिमी हिम्मत, विश्वास र मानवतालाई सधैँ आफूसँग रोज्नु है। निराशा र हारले तिमीलाई कहीँ कतैबाट जिन्दगीमा चियायो भने उमङ्ग र आशाको किरण स्वरूप तिमीले मलाई खोज्नु है। उमङ्ग र आशाको ज्योति स्वरूप तिमीले मलाई सधैँ खोज्नु है। अर्को कुरा के अब सुन्दै आएको के मैले सुन्दै आएको कुरा होइन, सधैँ सुन्ने गर्थेँ मैले, एउटा छोरी मान्छेले असल श्रीमान पाउनु भनेको नै ठुलो भाग्य हो भनेर। तिमीसँग दिन बिताउँदै गर्दा महसुस गरेकी छु मैले ती भाग्यमानी नारीमध्ये म पनि एक रहेछु भनेर, ती भाग्यमानी नारीमध्ये म पनि एक रहेछु भनेर। त्यही भएर कतिपय अवस्थाहरूमा अब आफूले सधैँ अवस्था आफ्नो कन्ट्रोलमा हुँदैन होइन, अनि चाहेर पनि कतिपय कुराहरू चाहेर पनि गर्न सकिरहेको हुँदैन हामीले। त्यो बेलामा चाहिँ हजुरले सानो मन नगर्नु, मैले उसलाई पुऱ्याइदिन सकिनँ कि गर्न सकिनँ कि ऊ दुखी छ कि भनेर। हजुरको बुढी एकदम बुझ्ने छ होइन। त्यही भएर सधैँ खुल्ला मनले, हिम्मतले, खुसी भएर अगाडि बढ्नु, म सधैँ हजुरको साथमा छु होइन। मैले सधैँ हजुरलाई माया नै गरिरहन्छु। मैले कहीँ कतै देखाउन नसके तापनि मैले मेरो मनभरि हजुरको लागि माया छ। साथी जस्तो मानेर सबै कुरा सेयर गर्दा हजुरलाई हेपे जस्तो लागे पनि मेरो मनमा हजुर मेरो श्रीमान हो होइन भनेर मैले हजुरलाई गर्नुपर्ने इज्जतहरू मेरो मनमा छ। एउटा बुढीले बुढालाई गर्नुपर्ने हरेक कुराहरू म भित्र छ, मेरो मनमा छ। त्यही भएर हजुर ढुक्क भएर बस्नुहोस्, खुसी हुनुहोस्। र अर्को कुरा चाहिँ लास्ट मैले के भन्न चाहन्छु भन्दाखेरि होइन, मेरो लागि चाहिँ हजुर भनेको एउटा भगवान्को ठुलो आशीर्वाद हो होइन, जसलाई मैले सधैँ मेरो शिरमा, जसलाई मैले मेरो शिरमा सजाइरहेको छु र मैले सधैँ हजुरलाई मेरो शिरमा सजाइरहन पाऊँ। त्यसको लागि चाहिँ हजुर जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, सधैँ आफ्नो ख्याल गर्नुहोला। अनि मेरो लाइफमा चाहिँ मेरो मम्मी पछिको अरू कोही मान्छेले, सेकेन्ड पर्सनले अर्थ दिन्छ भने चाहिँ त्यो हजुर हो होइन। अनि त्यही भएर मेरा सानातिना कुराहरूले दुखी नहुनु भन्दै मेरो बुढोको आगामी दिनमा मसँगको साथ अझै रङ्गिन हुँदै जाओस्। हामीले हाम्रो जिन्दगीमा अझै रङहरू थप्दै जान पाऊँ भन्दै तिमीलाई धेरै माया। I love you so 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 much. अनि happy birthday to you. Happy birthday, happy birthday Mote, happy birthday, happy birthday, happy birthday to you.